आजको हाम्रो रेडियो कार्यक्रममा चाहिँ कक्षा 7 की बहिनी सँस्कृति अर्याल छिन्। अनि सँस्कृति अर्याल पनि हाम्रो स्कुलको स्टुडियोबाट पहिले कार्यक्रम चलाइसकेकी छिन्। तैपनि रेडियोमा आउँदाखेरि यो चाहिँ चेयरमा बस्दाखेरि कस्तो कस्तो फिल चाहिँ हुँदो रहेछ यिनीहरूलाई। तर केही छैन सँस्कृति है, ढुक्क हुने। अनि थाहा छ नि मैले तिमीहरूलाई के भन्थेँ अरे, के बोल्ने होइन कसरी बोल्ने भन्ने कला हो होइन। त्यही भएर एकदम नआत्तिएर नहतारिएर बोल्नु, धैर्य होइन, अनि एकदमै बिस्तारै है, प्रत्येक शब्द शब्दको उच्चारण चाहिँ एकदम शुद्धसँग गर्नु। हस्, ल बेस्ट अफ लक, राम्रोसँग गर्नु। ओके, आवाजै फाले छैन ल है, आवाज फाले छैन है। आदरणीय श्रोताहरू नमस्कार भन त,
आदरणीय श्रोताहरू नमस्कार।
यतिको हुनुपर्छ है।
आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधीखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे साप्ताहिक रूपमा नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाजमा प्राविधिक कक्षबाट अनिसा दिदीसँगै म सँस्कृति अर्यालको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण हुनेछ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। प्रिन्सिपल होमकान्त गौतमलाई हार्दिक बधाई। नेपाल आदर्श क्याम्पसका क्याम्पस प्रमुख तथा नेपाल आदर्श माध्यमिक विद्यालय वालिङका प्रिन्सिपल होमकान्त गौतम निजी तथा आवासीय विद्यार्थीहरूको छाता सङ्गठन प्याप्सन नेपालको यही मिति 2081 फागुन 26 र 27 गते सम्पन्न भएको 16औं राष्ट्रिय अधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। यो गरिमामय पदमा निर्वाचित हुनु भएकोमा व्यवस्थापन समितिका अध्यक्ष शङ्कर डुम्रे लगायत सदस्यहरू, शिक्षक कर्मचारी र विद्यार्थीहरूको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। उक्त राष्ट्रिय अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भ्याली पब्लिक स्कुलका प्रिन्सिपल कृष्ण प्रसाद अधिकारी सहित सिङ्गो नवनिर्वाचित कार्यसमितिलाई पनि हार्दिक बधाई सहित शुभकामना व्यक्त गरेको छन्। नेपाल आदर्शबाट 69 जना विद्यार्थी एसईईमा सहभागी हुँदै यस वर्षको एसईई परीक्षामा नेपाल आदर्श माध्यमिक विद्यालयबाट 69 जना विद्यार्थीहरू सहभागी हुने कुरा विद्यालयका शैक्षिक इन्चार्ज पीताम्बर पौडेलले हाम्रो सञ्चार समूहलाई बताउनु भएको छ। जसमध्ये 35 जना छात्रा र 34 जना छात्रा रहेका छन्। अघिल्लो वर्षहरूको एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गरी गण्डकी प्रदेश र स्याङ्जा जिल्लाबाट उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत भएको स्मरण गर्दै यस वर्ष पनि त्यो गरिमालाई कायम राख्न विद्यालय हरदम प्रयासरत रहेको बताउनुभयो। तर विद्यार्थीहरूलाई भने कुनै दबाब नदिई बालमैत्री वातावरणमा सिकाइ प्रक्रिया अगाडि बढिरहेको बताउनुभयो। त्यस्तै यस वर्षको आधारभूत तह परीक्षामा नेपाल आदर्श माध्यमिक विद्यालय कक्षा 8बाट कुल 79 जना नियमित विद्यार्थीहरूले परीक्षा दिइरहेको आधारभूत तह इन्चार्ज भगवती पाण्डे शर्माले बताउनु भएको छ। अब आजको दोस्रो चरण समसामयिक विषयवस्तुहरू। 100 सदस्यीय चिनिया फोटोग्राफर काठमाडौँमा।
संस्कृति सम्पदा र पर्यटनको दृश्याङ्कनका लागि चिनियाँ फोटोग्राफरको 100 सदस्यीय टोली नेपाल आएको छ। China Nepal Friendship Forum, Nepal पर्यटन बोर्ड र राष्ट्रिय फोटो पत्रकार समूहको संयुक्त आयोजनामा हुने लेन्स अन नेपाल 100 चिनियाँ फोटोग्राफरद्वारा संस्कृति सम्पदा र पर्यटनको दृश्याङ्कन कार्यक्रम अन्तर्गत उक्त टोली सोमबार नेपाल आएको हो। नेपाल भ्रमणमा आएका चिनियाँ फोटोग्राफरको टोलीलाई स्वागत गरिएको छ। टोलीलाई सांसद उर्मिला माझी, नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थपलियाले स्वागत गर्दै चिनियाँ फोटोग्राफरको आगमनले नेपालको पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताए। सो अवसरमा स्वागत कार्यक्रममा साङ्गीतिक समूह सुकर्मले आफ्नो प्रस्तुति दिएको थियो। नेपाल भ्रमण वर्ष 2025 तथा नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवका अवसरमा कार्यक्रम गरिएको जनाइएको छ। कार्यक्रम नेपालको पर्यटन प्रवर्धनका लागि एक महत्त्वपूर्ण अवसर हुने फोरमका संयोजक डाक्टर कल्याणराज शर्माले जानकारी दिए। चिनियाँ फोटोग्राफरले नेपालका विभिन्न पर्यटकीय, सांस्कृतिक तथा ऐतिहासिक स्थलको भ्रमण गर्दै यहाँको प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदालाई फोटोमार्फत विश्वभर प्रबन्ध गर्नेछन्। उनीहरूले फागु पूर्णिमाका अवसरमा विभिन्न स्थानमा रङ्गमय नेपालको फोटो खिच्ने राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज पन्तले जानकारी दिए। चिनियाँ फोटोग्राफरहरूले नेपाल भ्रमण गरेर यहाँको संस्कृति, जीवनशैली तथा परम्परागत सम्पदालाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नेछन्। नेपाल चीन सम्बन्धलाई सुदृढ बनाउन तथा नेपाल पर्यटनलाई नयाँ उचाइमा पुर्याउन यस्ता कार्यक्रमले विशेष योगदान पुर्याउने विश्वास लिएको छ। रुस युक्रेन युद्धमा मारिए रोल्पाका पूर्व वडाध्यक्ष बुढाथोकी। अवैध रूपमा रुस पुगेर सेनामा कार्यरत रोल्पाका एक अर्का युवाले ज्यान गुमाएका छन्। पूर्वी रोल्पाको सुनछहरी गाउँपालिका 5 जैमा कसला गाउँका 44 वर्षीय तीर्थबहादुर बुढाथोकी फागुन 24 गते युक्रेनी सेनाको ड्रोन आक्रमणमा परेर ज्यान गएको हो। 2080 असोजमा भारत हुँदै अवैध रूपमा उनी रुसी सेनामा भर्ना हुन रुसमा पुगेका थिए। करिब 1.5 वर्षदेखि रुसी सेनामा कार्यरत उनी धेरै लडाईँ र आक्रमणमा सहभागी हुँदै आएका थिए। पछिल्लो पटक भने उनी लगायत रुसी सेनामा कार्यरत 4 जनाको टोलीमाथि युक्रेनी सेनाले ड्रोन आक्रमण गरेको थियो। उक्त टोलीमा एकजना नेपालीसहित 3 रुसी सेना भएकामा तीर्थसहित 2 जनाको घटनास्थलमै ज्यान गयो भने अन्य 2 जना घाइते भएका थिए। तीर्थका 70 वर्षीय बुबा ओमबहादुर बुढाथोकीले फागुन 13 गतेदेखि छोरा सम्पर्कविहीन भएको बताए। ऊ फागुन 13 गतेदेखि सम्पर्कमा थिएन। एक्कासी 24 गते युक्रेनी सेनाको ड्रोन आक्रमणमा परेको खबर आयो। उसले अर्काको मुलुकमा ज्यान गुमाएछ। कान्छो छोरा गुमाएका उनी भक्कानिँदै भन्छन्। रुसी सेनाको आक्रमण योजनाअनुसार यसअघि धेरै पटक तीर्थ सम्पर्कविहीन भएर लडाईँमा जाने र पुनः सम्पर्कमा आउने गरेको बुबाको स्मरण छ। तर फागुन 24मा तीर्थले ज्यान गुमाएपछि भने उनको परिवार शोकाकुल बनेको छ। तीर्थ आक्रमणमा परेर मारिएको खबर उनीसँगको टोलीमा रहेका पूर्वी नेपालका अर्का एक नेपालीले पत्ता लगाएर जानकारी दिएका थिए। मृत्युको खबर सुनेपछि उनको घरमा काजक्रिया गर्ने तयारी भइरहेको छ। ऊ मारिएको खबर सुन्यौँ, त्यति टाढाको मुलुक, त्यो पनि ड्रोन आक्रमणमा परेर शव आउने नआउने अन्योलमा तीर्थको स्मरण काजक्रिया गर्न थालेका छौँ, बुबा ओमबहादुरले भने। खबर सुनेको दिनलाई नै परिवारले तीर्थको मृत्यु दिन ठानेका छन्। करिब 2.5 वर्ष नेपाली सेनामा कार्यरत रहेका उनी 2074मा आफ्नै वडाको निर्वाचनमा एमालेको तर्फबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। तीर्थका बुबा आमा श्रीमतीसहित दुई सन्तान छन्। तीर्थको मृत्यु भएको खबर पाएपछि परिवारलाई सान्त्वना दिन स्थानीय जनप्रतिनिधि उनको घरमा पुगेका छन्। यसअघि रुसी सेनामा कार्यरत अन्य दुई रोल्पालीले ज्यान गुमाइसकेका छन्। अघिल्लो वर्ष गैरी गाउँका एक युवाले र नुवा गाउँ निवासी अर्का युवाले रुसमै युक्रेनी सेनाको आक्रमणमा परेर ज्यान गुमाएका थिए। एसईईमा 5,10,000 परीक्षार्थी सहभागी हुने। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा 5,10,000 परीक्षार्थी सहभागी हुँदैछन्। 2081 सालको एसईई परीक्षामा आगामी चैत 7 गतेदेखि 19 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्ष एसईई परीक्षामा सहभागी हुन देशभरका 5,10,000ले फारम भरेका छन्। बोर्डका परीक्षा नियन्त्रक कक्षा 10 नन्दलाल पौडेलका अनुसार परीक्षाका लागि केन्द्रबाट गरिने सम्पूर्ण तयारी पूरा भइसकेको छ। परीक्षाका लागि सबै जिल्लामा उत्तर पुस्तिका र प्रश्नपत्र पुर्याइसकेको छ। परीक्षामा अनिवार्य विषयका लागि प्रदेश अनुसार फरक फरक प्रश्नपत्र तयार पारिएको छ। ऐच्छिक विषयमा भने विद्यार्थी सङ्ख्याका आधारमा कुनैमा दुई प्रकारको र कुनैमा एक प्रकारको मात्रै प्रश्नपत्र छापिएको छ। यसपटक जापानबाट 29 जना परीक्षार्थीले एसईईमा सहभागिता जनाउँदैछन्, जुन जापानमा सञ्चालित नेपाली भाषाको विद्यालयका विद्यार्थीहरू हुन्। गत वर्ष जापानबाट 23 जनाले एसईई दिएका थिए। गत वर्ष कुल 4,44,785 जना विद्यार्थीले एसईई परीक्षा दिएका थिए। त्यसमध्ये 2,42,092 जना विद्यार्थीले मात्रै ग्रेड प्राप्त गरेका थिए। अब तेस्रो चरण प्रतिभा प्रस्फुटनका प्रयासहरूमा पहिलो लघुकथा। नेपाली लघुकथाबाट साभार। लघुकथा पर्खाल। केही समय अघि उसको घरसँगै एकजना छिमेकीले घर अगाडिको बाटो र घरको बीचमा रहेको केही जग्गा मिचेर पर्खाल लगाएको थियो। यसरी सार्वजनिक जग्गा मिचेर छिमेकीले आफ्नो कम्पाउन्ड बढाएको कुरा उसलाई चित्त बुझेन। उसले विरोध गर्नुपर्ने ठाउँमा गएर विरोध गर्यो, उजुर हाल्नुपर्ने ठाउँमा गएर उजुर हाल्यो। तर उजुर कमजोर भएर हो वा छिमेकी बलियो भएर हो कुन्नी, न त कसैले अनुसन्धान नै गर्यो न त छिमेकी नै कारबाहीमा पर्यो। लगाएको पर्खाल लगाएकै भयो। त्यसको केही समयपछि उसको अर्को छिमेकीले पनि बिस्तारै आफ्नो पर्खाल मर्मत गर्ने बहानामा पुरानो पर्खाल भत्काई 2-3 फिट बाटो च्यापी नयाँ पर्खाल लगायो। उसले पुनः निवेदन दिनुपर्ने ठाउँमा गएर निवेदन दियो, नालिस हाल्नुपर्ने ठाउँमा गएर नालिस पनि हाल्यो। तर नालिस लेखेको नमिलेर हो वा सम्बन्धित हाकिम छिमेकीसँग मिलेर हो, न त कसैले छिमेकीलाई हप्कायो न त कसैले पर्खालै भत्कायो। ठड्याएको पर्खाल ठाडै रह्यो। अघिल्ला दुई जनाबाट प्रेरणा पाएर गएको हप्ता उसको तेस्रो छिमेकीले आफ्नो 4 आनाको जग्गालाई बाटोतर्फ घचेटेर 6 आनाको बनायो। यसरी सबैजनाले सार्वजनिक जग्गा मिच्दै व्यक्तिगत बनाउँदै गएको उसलाई पटक्कै मन परेको थिएन। तर किन हो कुन्नी यसपाला भने उसले मुद्दा हालेर शत्रु कमाउने काम पनि गरेन। निर्थक विवाद गरेर मूर्ख बन्ने बाटो पनि रोजेन। अर्को लघुकथा सेतो पाटीबाट सवार, परेवाको एकता। एउटा जङ्गलमा परेवाको एउटा हुल मिलेर बसेका थिए। परेवाका राजा रानी पनि थिए। उनीहरू टाढा टाढासम्म पुगेर आफ्ना चहरा बटुल्ने गर्थे। एक दिनको कुरा हो, उनीहरू चहरा खोज्न कतै जाँदा थिए। धेरै टाढा पनि उनीहरूले चहरा भेटिरहेका थिएनन्। यत्तिकैमा राजा परेवाले जङ्गलको बीचमा सेता दानाहरू छरिएको देख्यो र आफ्नो हुललाई त्यसतर्फ उत्रन भन्यो। जतिखेर चराहरू चहरा टिप्न भुइँमा उत्रिए तब ब्याधाले परेवाको हुलमाथि केही परबाट जाली फ्याँक्यो। परेवाहरू एक्कासी हुली ठुलो सङ्कटमा परे, जालमा फसे। तर यी परेवाहरू सधैँ सामूहिक छलफलबाट निर्णय लिने गर्थे। यहाँ पनि परेवाहरूले यस विपत्तिको समाधान कसरी गर्ने भनेर हत्तपत्त छलफल चलाए। सबै परेवाहरूले हतारमै भए पनि महत्त्वपूर्ण निर्णय लिए। तत्कालै जालीसहित परेवाहरू उडेर अर्को डाँडामा जाने निर्णय गरेझैँ सबैले साहस गरेर जालीसहित जब उडे तब ब्याधा अचम्भित भयो। जाली र परेवाहरू उडेको दिशातर्फ चिच्याउँदै ऊ दगुर्न थाल्यो। तर परेवाहरूसँग ब्याधाको केही लागेन। परेवाहरू अर्को डाँडामा पुगेर जालीसहित उत्रे। त्यहाँ पुगेपछि राजा परेवाले त्यस पहाडको मुसो राजालाई आफ्नै आवाजमा चिच्याएर बोलायो। राजा परेवा र राजा मुसोको पहिलेदेखि नै मित्रता थियो। पक्कै पनि राजा परेवालाई कुनै सङ्कट परेको छ भन्ने ठान्दै मुसा त्यहाँ आइपुग्यो। परेवाहरूको सङ्कट के हो भन्ने कुरा जाल देखेरै उसले चाल पाइहाल्यो र तत्कालै जाल काटेर त्यहाँबाट परेवाहरूलाई मुक्त गर्न सहयोग गरिदियो। आजको अन्तिम प्रतिभा रहेको छ नेपाल आदर्श माध्यमिक विद्यालय कक्षा 6 लक्ष्मी सेक्सनमा अध्ययनरत साथी देवराज कोइरालाको। उहाँले हाम्रो देश भन्ने शीर्षकमा एउटा सुन्दर कविता लेखेर पठाउनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको कविता जस्ताको तस्तै वाचन गर्न चाहन्छु। आकृतिमा सानो देश, संस्कृतिमा महान, यही देशमा बसी पाल्छु मैले मेरो जहान। गोर्खालीको देश भनी चिन्छन् विश्व सारा, रगत र पसिना पोखी छुन्छु भन्छन् तारा। बुद्ध जन्मे यही देशमा, सीता पनि यही, शान्ति छाउँछ चारैतिर नेपालबाट नै। संस्कृति र कलाहरूमा छ नि साह्रै धनी, अनेक भाषा र जातिको कति मिठो ध्वनि। हाहाहुहु गर्छन् यहाँ खोला नाला नदी, तल कतै गई भेट्छन् बहाव त्यो बढी। हिमाल पनि मुस्कुराउँछ शिरमा हिउँ छरी, कोशी काली गण्डकी बग्छन् वरिपरि। वनको डाँफे चरी अनि रातो गुराँस राम्रो, शिरमाथि सगरमाथा चम्किरहन्छ हाम्रो। भूगोल हेर फैलिएको हिमाल पहाड तराई, अनेकतामा एकता कोही छैन पराई, अनेकतामा एकता छैन कोही पराई। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिबी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। शिक्षा भनेको स्कुलमा सिकेको सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ भन्ने हो। अल्बर्ट आइन्स्टाइन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन कार्भर। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा मानिसलाई सोच्न सिकाउँछ तर के सोच्ने भनेर सिकाउँदैन। Grace Hopper.
शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म सँस्कृति पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्जमा। नमस्कार।